Hello everyone, welcome back to my channel. हजुर सबैलाई स्वागत छ मेरो आज फेरि नयाँ ब्लगमा। अन्त अब आज चाहिँ म रेडी भएर कहाँ जानु आँटेको भन्ने हजुरहरूलाई बताउनु पर्दाखेरि म चाहिँ हिजो बिहान चाहिँ हाम्रो बिहानखेरि 1 बजीतिर चाहिँ अलिकति प्रब्लम भयो नि त घरमा। अस्तिदेखि कोही कोही बेला हुँदै थियो, किनकि के भने राति चाहिँ बेलुका बेलुका बिहानको रातितिर ढुङ्गा हान्दै थियो नि त मान्छेले, कसले हो यादै थिएन होइन। च्यादरमा, हाम्रो चाहिँ च्यादरको घर हो होइन, यो कटेज छ यस्तो देख्नु हुँदैन यहाँ। यहाँ चाहिँ ढुङ्गा हान्दै थियो माथिबाट, अन्त कसले हान्दैछ कसले हान्दैछ अस्तिदेखि होइन। अन्त हिजो चाहिँ साह्रै ठुलो ढुङ्गा पनि हान्यो। अनि त्यसले गर्दाखेरि हामी तिनजना मिलेर एउटा अब एक्सन त लिनै पऱ्यो होइन, यो घरिघरि हुँदैछ भनेर चाहिँ। अन्त यहाँ तादुङ थानामा गएर हामीले कम्प्लेन गऱ्यो। त्यहाँदेखि चाहिँ आएर यहाँ माथि तृप्तिस छ अहिले, तृप्तिस नयाँ खोलेको छ यहाँ माथि। तृप्तिसको त्यहाँ चाहिँ क्यामेरा पनि छ नि त, त्यसको अगाडि चाहिँ अन्त ढुङ्गाहरू अनलोड भएको रहेछ होइन बिहानको राति। त्यही भएर अनि त्यो सबै क्यामेरामा हेर्दाखेरि हामीले याद चाहिँ पायो कसले के गर्यो भनेर, तर मान्छे चाहिँ ठिमाउनु सकेन नि त। अनि त्यही भएकोले गर्दाखेरि फेरि अन्त अब माथि त्यो जुन चाहिँ स्मार्ट सिटीको क्यामेरा छ होइन, त्यसको लागि फेरि जिडी गरेर तल तादुङमा जिडी गरेर फेरि त्यहाँबाट माथि पठाउनु भएको छ। त्यहाँबाट चाहिँ मजाले क्लियर देख्छ भनेर त्यहाँ जाँदै गरेको। अब म चाहिँ खासै अब म तिनवटा घरै जानुपर्ने हो, तर म मात्रै जाँदैछु, किनकि अब सबै तिनवटा घरमा चाहिँ सानो म हो नि त। जो मान्छे होचो उसको मुखमा घोचो भने जस्तो क्या, अब उही मै मात्रै पऱ्यो, ऊ यता अब यता आज्ञा पनि छैन, तर आज्ञा चाहिँ अब भाइ ल्याउनु जानु त छोरा ल्याउनु हो स्कुल हो। अब उतापट्टि दाजु सब बिमार छ अरे हो, त्यही भएकोले गर्दा मै जाँदैछु, अब केही छैन होइन।
सिसी क्यामेरा त्यो के अरे उयो क्यामेराको त्यो डल्लै टिपेर लियो भनेको हेरेर मात्रै हुनु भनेको। यस्तो भारी नै जस्तो कुरा गर्छ।
त्यहाँ टिपेर पनि ल्याउनुपर्छ, तर पनि जानु त पऱ्यो नि त, बजार जानुपर्छ त्यसको लागि होइन। त्यही भएर बजार जान्छु। ढुङ्गा चाहिँ तपाईँहरूलाई म देखाउँदैछु, हेर्नुहोस् ल। यो ढुङ्गा है हिजो बेलुका चाहिँ च्यादरमा हानेको हेर्नु सक्नुहुन्छ कति कत्रो छ होला माथिबाट। आज्ञा मेरो रुममा पनि कोही छैन, याद गरिदिनु पर्ने भयो आज्ञाले पनि।
टुक्को लगाइ, टुक्को लगाइ।
ताला लगाइरहेको छु, ल गएको म। अब म चाहिँ लागेँ, के हुन्छ आज कसो हुन्छ को रहेछ भनेर तपाईँहरूलाई म देखाउनेछु, रिभिल गर्नेछु मान्छे। ल अ पुरन दा गएको, भाडा दिनु त, भाडा दिनु त दुईजनाले मलाई।
त्यो उयो गरेर बुझ्यो। कति 15 रुपियाँ 8 आना, 15 रुपियाँ, 15 रुपियाँ, 30 रुपियाँ।
के भयो आज याद छ? अ पुरन दा के भयो याद छ आज? यहाँ ऊ अर्को यहाँ छ, यो अर्को छिमेकी। जो होचो उसको मुखमा घोचो भनेर चाहिँ म सानो मै जानु पऱ्यो लास्टमा है। उनीहरू ल घरमा अल्छी गरेर सुतेको बिमार भनेर मलाई यहाँ हाउडेमा मलाई ज्वरो आउँछ नि, दबाई खाइ नै हिँडेको।
फेरि आयो।
मलाई चाहिँ भन्नुपर्दा बेलुका चाहिँ हिजो पुरा ज्वरो आएको थियो नि त, बेलुका दबाई खाएर सुतेँ, बिहान उता चाहिँ जाति भएको थियो, तर अहिले पनि फेरि त्यस्तै त्यस्तै भएर चाहिँ दबाई खाएर निस्किँदैछु।
अब छिटो छिटो मान्छे तिमी नै छ, अब तिमी जानु पऱ्यो नि होइन।
अब के गर्नु है, बेचुलर है। ल लाग्यो ल, बाई बाई। ढुङ्गा चाहिँ कहाँबाट हानेको तपाईँहरूलाई देखाउने छु ल म। ल यो गाडी राखेको जग्गामा चाहिँ ढुङ्गा अनलोड भएको थियो नि त बेलुका होइन 8 बजी। अनि यहाँ तृप्ति छ, नयाँ खोलेको छ, हेर्न सक्नुहुन्छ। यो क्यामेराले हेरेको हामीले। अन्त यहाँ ढुङ्गा अब यहाँबाट चाहिँ टिपेछ होइन, यहाँबाट चाहिँ सिधा हाम्रो मुनि भेट्छ नि त, ऊ तल तल गएर हानेछ मान्छेले क्या ढुङ्गा चाहिँ। यो क्यामेराले हेऱ्यो हामीले, तर क्यामेराले हेऱ्यो हामीले होइन, तर त्यो मान्छे चाहिँ मुनिबाट ऊ तलबाट सट्टै बाटोबाट आएर टक्कै ढुङ्गा टिपेर हानेको थियो नि त। अन्त हेलमेट लगाएको थियो उसले, फुल हेलमेट पनि होइन, हाफ हेलमेट लगाएको थियो। अनि त्यही भएकोले गर्दा फेस त देख्नु सकेन, घोप्टो परेको थियो नि त। अन्त सट्टै आएर ऊ चाहिँ यहाँ यो यहाँबाट यस्तो सट्टै आयो होइन, ऊ चाहिँ ढुङ्गा हानिकन आएर चाहिँ अन्त त्यसको मुनि चाहिँ उसले स्कुटी राखेको थिएछ। यहाँ मुनि चाहिँ गाडी देख्नु हुँदैछ नि, त्यसको त्यहाँ चाहिँ स्कुटी राखेको थिएछ बेलुका। अनि त्यहाँबाट सट्टै आएर अब अँध्यारोमा आएको देख्यो नि त हामीले, त्यहाँदेखि स्कुटी स्टार्ट गऱ्यो, त्यहाँदेखि सट्टै गइहाल्यो ऊ होइन, उकालो गयो, सट्टै घुमाएर उकालो गयो। यहाँ माथि चाहिँ देख्नुहुन्छ होला, यहाँ क्यामेरा छ नि त, स्मार्ट सिटीको क्यामेरा चाहिँ यो छ। यो क्यामेरामा चाहिँ हेर्नुपर्ने हुन्छ अब गएर उसको नम्बर सम्बर, स्कुटी नम्बरहरू निक्ल्यो भने याद पाइहाल्छ को भनेर। त्यति काम छ। हुन्छ, अब के हुन्छ तपाईँहरूलाई म देखाउनेछु माथि आज चाहिँ के हुँदैछ, को रहेछ भनेर रिभिल गर्नेछु। म चाहिँ अहिले यहाँ पुगिसकेँ ट्याक्सीमा, ट्याक्सीबाट भर्खर झरेको। यहाँ यो बिल्डिङमा हुनु चाहिँ यहाँ माथि टपमा जस्तो लाग्यो, यहाँ भनेर पठाउनु भयो। अब जाने बाटो चाहिँ कताबाट लिफ्ट छ कि छैन, खम त अर्को छैन, माथि टपमा जस्तो लाग्यो, अब जानुपर्ने हुन्छ। सरी, सिजनको फुल चाहिँ हेर्न सक्नुहुन्छ कस्तो दामी सिजनको फुल। वाउ, नाइटमा पनि रहेछ दामी रहेछ लिफ्ट त है। धन्न लिफ्ट रहेछ, हिँड्नु पऱ्यो नि त।
हजुर।
धन्न लिफ्ट रहेछ भनेको नि।
ए।
ल हजुरहरूलाई यहाँबाट म भ्यू देखाउँदैछु। यहाँ पर अगाडि लाल बजारको यहाँ मुनिको हेर्न सक्नुहुन्छ, वेस्ट पोइन्ट हेर्न सक्नुहुन्छ। अहिले भन्नुपर्दा चाहिँ क्यामेरा चाहिँ चेक गरेँ हो स्मार्ट सिटीको, तर स्मार्ट सिटीको क्यामेराको नाम मात्रै रहेछ बेकार। भनेको बेलुका केही देख्दैन रहेछ हो, रिस उठ्दो। बेलुका चाहिँ केही देख्दैन रहेछ, त्यो लाइटले न केही चिन्नु सक्दो रहेछ। अर्को त्यो नाम क्यामेरा छ भन्दा छ भन्ने मात्रै कि स्मार्ट सिटीको चाहिँ बेकार रहेछ कि। अन्त अर्को कुरा के भने बाइपासदेखि ओह्रालोको सर्भर डाउन छ अरे। अन्त यो देउराली घरको क्यामेरा हेरेँ, देख्नु चाहिँ देख्यो होइन, त त्यो लाइट बलेको मात्रै देख्छ, अन्त के चिन्छ। या फेरि यो पनि क्लोज भएन, के भयो अब लिफ्ट अड्क्यो, लिफ्ट पनि अड्केको थियो कि डर लाग्यो नि एकछिन त। अनि सुतिरहेको हाउडे रहेछ क्यामेरा चाहिँ, तर स्मार्ट सिटीको क्यामेरा चाहिँ साँच्ची भनेको दिउँसो मात्रै मजाले देख्दो रहेछ, बेलुका चाहिँ केही देख्दैन। के भयो बेलुका इन्सिडेन्ट भयो भने के फाइदा होइन, चेक गर्नै नसक्ने हाउडेको बेकार। अब यहाँबाट चाहिँ भन्नुभएको छ त्यो चाहिँ उयो स्याडीपट्टि गएको रहेछ नि त। अन्त यहाँबाट एकताल भन्नुभएको छ अहिले उयो के अरे रोयल प्लाजाको क्यामेरा चेक गर्नु नि एकताल भन्नुभएको छ होइन। त्यहाँ उयो गरेर अब त्यहाँ म देउराली थानामा गएर एकताल रिक्वेस्ट गर्छु, त्यहाँदेखि त्यहाँ क्यामेरा चेक गर्नु। अब आफै जानु त मिल्दैन होइन, आफै गयो भने त तिनीहरूले दिँदैन। त्यही भएर अब देउराली थानामा एकताल भन्ने कोसिस गर्छु, के हुन्छ कसो हुन्छ। देख्यो भने ठिकै छ, देखेन भने के भन्नु होइन। अब हामी यहाँ यो होटल जतिन भन्ने रहेछ यहाँनिर यहीँको यहाँनिर यो देउरालीमा यहाँ चेक गर्ने पहिला। यहाँ निस्क्यो भने चाहिँ तल रोयल प्लाजा जानु परेन नि त होइन। त्यही भएर गर्दाखेरि मसँग दाजु पनि आउनु भएको छ। अनि यहाँ चेक गर्ने के हुन्छ हजुरहरूलाई देखाउने छु, देखाउनु पाएँ भने चाहिँ लस। त्यहाँको क्यामेराले पनि देखेन, अब रोयल प्लाजाको क्यामेरा चेक गर्नु जानु आँटेको हामी चाहिँ। क्यामेरा त्यो राम्रै छैन क्वालिटी। अहिले चाहिँ हामी रोयल प्लाजामा आएको छ गाइस, क्यामेरा चेक गर्नु रोयल प्लाजाको। स्कुटी चाहिँ हो हेर्नु सक्नुहुन्छ, तर कलर मात्रै चिन्नु सक्यो, नम्बरै चिन्दैन रहेछ रोयल प्लाजामा पनि। ल है आज चाहिँ मेरो काम भएन है गाइस, म चाहिँ फर्किँदैछु। त्यहाँ फुटेज चाहिँ भेट्यो के गर्नु, तर पक्रिनै सकेन, नोटिस गर्नै सकेन यो भनेर। आज चाहिँ भएन। अब नाइट भिजन क्यामेरा पनि कहीँ छैन रहेछ, त्यही भएकोले गर्दाखेरि आज चाहिँ अब म रुम फर्किँदैछु। देउरालीबाट ठिकै एनबिएसटिसी बस पनि पाएँ, त्यही भएर एकदम रुम जाँदैछु है गाइस। अब चाहिँ यस्तै भयो आजको दिन चाहिँ, यता कुता उता कुता सक्यो गाइस। म चाहिँ अहिले घर पुगेँ। हजुरलाई भन्नुपर्दा मेरो चाहिँ आज काम भएन नि त, केही क्यामेरा कतिवटा क्यामेरामा चेक गरेँ, नोटिस गर्नै सकेन, त्यही भएको गर्दा फर्केर फिलहाल चाहिँ घर आइपुगेँ। अब फेरि भोलि त्यो अरू जग्गा पनि चेक गरिदिन्छु भन्नुभएको छ, फोन गर्छु भन्नुभएको छ, के हुन्छ हेरौँ। अब आज चाहिँ यस्तै भयो, भोलि के भयो भने हजुरलाई देखाउने छु म, भन्ने छु। आजको चाहिँ यति नै थियो। अब रुम पुगिहाल्यो। आज जाडो जाडो छ, निकै जाडो जाडो छ अहिले। अब चाहिँ तातो तातो चिया खाएर ओछ्यानतिर पस्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ बाई बाई गर्नु होइन, आज त काम भएन, त्यस्तै भयो। अब रुममा बसेर पनि सुत्नु मात्रै हुन्छ। त्यही भएर अब अहिले झारहरू पलाएको छ, हेर्न सक्नुहुँदै होला हजुरहरूले। अब यसलाई सफा गर्नु पऱ्यो, उखाल्नु पऱ्यो भन्दैछु म चाहिँ, किनकि मैले यहाँ छेउछेउमा मकैहरू पनि रोपेको छु नि त। यहाँ देख्नु हुँदै होला मकैहरू पनि आउँदैछ। यसरी मैले थुप्रो जग्गा लगाएको छु मकै कि।
त्यो भएकोले गर्दा झ्यारले पुरा पुरिसकेछ। त्यही भएर म अब यहाँ गोड्नु गइरहेको छु। आज चाहिँ यो सफा गर्नु पऱ्यो, अलिक जाँगर चलेको बेलामा चाहिँ गरिहाल्नु पऱ्यो भनेर सोच्दैछु। हेर्नुहोस्, यो टमाटरहरू पनि छ यहाँ, माया लाग्दो भइरहेको छ टमाटरहरू पनि, आलुहरू। अब आलु चाहिँ खन्ने बेला हुनु आँटेको छ, सुकिसकेको छ। अब सकेर देखाउँछु ल हजुरहरूलाई। बिफोर आफ्टर चाहिँ हेर्नु सक्नुहुन्छ हजुरहरूले। उखालेर चिटिक्कै भएको छ। आलुहरू पनि अब खन्ने बेला हुनु आँटेको छ। आलु चाहिँ मेरो यतिको भएको छ, आलुहरू पनि सुकेर हेर्नु सक्नुहुन्छ है। थुप्रो छ आलुहरू पनि, अब खन्ने बेला हुनु आँटेको छ आलु पनि। यहाँ माथिल्लोपट्टि चाहिँ मैले सिमीहरू रोपेको थिएँ, निकै बादमा बल्ल बल्ल पलाउँदैछ। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ सिमी चाहिँ यहाँ, यी यता, यी यहाँ काँक्रा रोपेको छु होइन, आउँदैछ। यो काँक्रा पनि खोइ बिजोकले आउँदैछ। यो चाहिँ सबै यस्तो भइरहेछ है। यहाँ मकैहरू पनि रोपेको छु। छ यहाँ सबै कुरो छ यहाँ, लसुन टमाटरहरू यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ माथिल्लो बारीमा सिमी यहाँ पनि रहेछ, यहाँ पनि छ मकैहरू बिचबिचमा। यहाँ तल मकैहरू, यो मकै हो, यो मकै, यो मकै। यो चाहिँ देख्नुभएको लसुनहरू त्यतिकै आमाले बिचरा गाडिदिनु भएको छ। आलु पनि छ अलिअलि यहाँ। यो चाहिँ यस्तो भएको छ है मेरो अहिले तिते चाहिँ हेर्न सक्नुहुन्छ। बुम्जिबा आज टिप्नु पऱ्यो यसलाई पनि म। अब म चाहिँ प्लान्टमा पानी लाउनु पऱ्यो भन्दैछु, किनकि निकै दिन भयो नलाएको, सुक्खा सुक्खा भइसकेछ बिचरा। प्लान्टमा पानी लाउनु आँटेको, लाउँदै गरेको। मजाको छ हेर्नुहोस् त प्लान्टहरू। उहु, मेरो प्लान्टहरू यतिको भएको छ, सुक्दै के ए, चिसोले गर्दा राम्रो हुँदैन, सुक्दै उड्दै। पानी पनि हालिसकेँ। अब काम के छ, केही छैन। फेरि एकताल फेरि अब माथि ब्याङ्कको अगाडिको क्यामेरा चेक गर्नु जाने हामी। हुन्छ, अब आजलाई यति नै हो। तपाईँलाई म भेटिहाल्यो भने चाहिँ देखाउने छु, एकदम को रहेछ भनेर चाहिँ एकदम रिभिल गर्नेछु म हजुरहरूलाई पनि। हुन्छ, अहिलेलाई बाई बाई हजुर सबैलाई, गुड नाइट।